र दर्शकवृन्द, अहिले घरिभरि हामी पाथिभरा मन्दिरमा आएको छौँ है। र यहाँ जुन तपाईँहरूलाई एउटा स्थल देखाइरहेको छौँ है, एउटा ठाउँ देखाइरहेको छौँ। र यहाँ चाहिँ विशेष गरेर बाख्राहरूलाई बलि दिने गरिन्छ है यहाँनिर। र यो चाहिँ अब एउटा के मान्यता रहेको छ भन्दाखेरि यो चाहिँ एउटा पुरानो मान्यता रहेको छ देवीको है। यो चाहिँ के भन्दाखेरि एक समयमा यहाँनिर त्यो समयमा एकदमै धेरै धेरै धेरैभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँनिर चाहिँ धेरै भेडाहरू थियो अथवा बाख्राहरू थियो अरे। र बाख्रा भेडा अथवा बाख्राहरू अचानक हराउँदाखेरि चाहिँ ती जो गोठालाहरू थिए उनीहरू एकदमै निराश भएको थिए, एकदमै निराश भएको थिए। र निराश हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकजना गोठालालाई चाहिँ माताले चाहिँ दर्शन दिएर चाहिँ एउटा भेडा अथवा बाख्रा चाहिँ यहाँनिर एउटा बलि दिनुपर्छ भन्ने एउटा उनीहरूलाई जुन दिशा निर्देशन भयो, त्यो दिशा निर्देशन यो भएपछि चाहिँ त्यहाँको चाहिँ त्यो जब बलि दियो है, बलि दिइसकेपछि चाहिँ त्यहाँको चाहिँ बलि दियो, जस्तो बलि दियो त्यस्तै हराएको जुन भेडा अथवा बाख्रा चाहिँ यहाँनिर नै फेरि आएको भन्ने एउटा भनाइ छ। र त्यो भनाइको कारणले गर्दाखेरि पनि सायद अहिलेसम्म पनि यहाँनिर यहाँ बाख्राहरूको बलि दिन्छ होला है। र यो देखिरहनु भएको छ यहाँ बाख्राहरू। र हुन त अहिलेको यो समयमा, यो आधुनिक युगमा, यो मोडर्न युगमा बाख्राहरूको बलि दिने है, बाख्राहरूलाई बलि दिएर चलाउने यो प्रथाहरू प्राय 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 हटिसकेको छ। तर यहाँनिर अझै पनि लगभग छ, यो निर्दोष जन्तुको कुनै दोष छैन, तरै पनि अब एउटा माताको लागि जुन पहिलादेखिको एउटा मान्यता रहेको छ, त्यो मान्यतालाई मध्यनजर राख्दै अझै पनि यस किसिमको पूजाहरू हुने गर्दछ है। र यो यसलाई तपाईँहरूले कुनै डोमेस्टिक उयो यसलाई कुनै किसिमको पशुलाई कुनै हिसाब गरेको यसलाई नसम्झिनुहोस्, किनकि एउटा धार्मिक एउटा प्रचलन हो, धार्मिक चलन हो। यो कैयौँ वर्षदेखि आउँदै गरेको यो घटना हो है। यसलाई भगवानप्रतिको आस्था, माताप्रतिको आस्था जुन भक्तजनहरूले दर्शाउने गर्दछ, देखाउने गर्दछ, र त्यसको एउटा प्रतीक मात्रै हो। यसलाई अन्यथा नलिदिनु होला है, किनकि जति पनि दर्शक हाम्रा भक्तजनहरू आउने गर्दछ उनीहरू सबैले यहाँनिर यसरी नै एउटा आफ्नो मनोकामना पुरा गर्न, आफ्नो जुन कामनाहरू राखेको छ, आफ्नो इच्छाहरू राखेको छ है, र त्यो कुराहरू त्यो तिनीहरू पुरा गर्नुको लागि यहाँनिर बाख्रालाई एउटा यस प्रकारले एउटा बलि दिने पनि प्रथा चलेको छ यहाँनिर है। यो चाहिँ तपाईँहरूलाई हामीले यहाँनिर पाथिभरा माताको दर्शनमा आउँदाखेरि यहाँनिर यस्तो पनि हुन्छ। तर मेन हाम्रो पाथिभरा माताको पूजा चाहिँ यहाँ गरिन्छ है, यहाँनिर गरिन्छ। अनि तर यहाँ बलि चाहिँ यहाँ दिने एउटा ठाउँ गरिएको रहेछ। ढुङ्गाहरूले बारिएको लगातार यो देख्नुहुन्छ, ढुङ्गाहरूले मजाले बारेको छ। अनि यहाँनिर छ अब राखेलाई पनि बलि दिन तयार भइरहेको छ है। र यो भिडियो चाहिँ हामी तपाईँहरूलाई देखाउने छैनौँ र यसलाई अन्यथा नसम्झिदिनु होला यो भिडियोलाई, किनकि यो हिन्दू परम्परा अनुसार अथवा जुन माताको जुन यो कथा छ, एउटा जुन एउटा कथा लुकेको छ, एउटा किंवदन्ती लुकेको छ, र त्यसको त्यो अनुसार यो प्रथाहरू चलाइएको हो। र है तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।